लुक, सोसल मिडिया भनेको होइन हाम्रो एभ्रिडे थिङ भइसक्यो क्या। फेसबुक, इन्स्टा नचलाइ दिनै बित्दैन होइन। एन्ड फेसबुक र इन्स्टाग्राममा आफ्नो बेस्ट फोटो हाल्न मन लाग्छ, बेस्ट पिक्चरहरू क्लिक गर्न मन लाग्छ होइन, ताकि त्यसमा धेरै लाइक आओस्, धेरै कमेन्ट आओस्, मान्छेले मन पराउनु, तपाईँको क्रसले त्यो फोटो मन पराउनु भनेर होइन। बट फोटो खिच्नुहुन्छ, फोटो खिच्दाखेरि त्यति राम्रो फोटो आउँदैन क्या। किन? किनभने तपाईँले केही पोइन्टहरू मिस गर्नुहुन्छ होइन, जसले गर्दा तपाईँको फोटोमा एकदमै ठुलो इम्प्याक्ट गर्छ कि। बट don't worry होइन, तपाईँलाई फोटो पनि बेस्ट खिच्नु छ, तपाईँको फोटोमा राम्रो देखिनु छ भनेपछि होइन आजको भिडियो जुन छ नि स्पेसल्ली तपाईँको लागि नै हो क्या।
Congratulation, congratulation.
So video कति पनि नछुटाएर लास्टसम्म हेर्नु होला होइन, किनकि आजको भिडियोमा तपाईँलाई 5वटा बेस्ट टिपहरू दिनेछु होइन, जसले गर्दा तपाईँको फोटो अहिलेभन्दा पनि एकदमै बेस्ट आउनेवाला छ क्या। So without wasting any more time guys, let's get into the video. Number 1 tip, lightning. Look, बिना लाइटनिङको कुनै पनि सब्जेक्ट राम्रो देखिँदैन। तपाईँले जतिसुकै राम्रो कपडा लगाउनु, जतिसुकै राम्रो लोकेसन खोज्नुहोस् होइन, बट लाइटनिङ राम्रो छैन भनेपछि होइन तपाईँको फोटो राम्रो आउनेवाला छैन। अब तपाईँ भित्र इन्डोर खिच्नुहुन्छ भनेपछि जस्तो मैले लाइट लगाएको छु यस्तो लाइटहरू युज गर्न सक्नुहुन्छ। तपाईँको झ्याल ढोकाहरू छ भने झ्यालको अगेन्स्ट तपाईँ फोटो खिच्न सक्नुहुन्छ, बल्ल तपाईँको सब्जेक्ट मतलब तपाईँ होइन क्लियर देखिनुहुन्छ, राम्रो देखिनुहुन्छ। यदि आउटडोर खिच्दै हुनुहुन्छ, बाहिर खिच्दै हुनुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँको सन हुन्छ नि, सूर्यको होइन अपोजिट उभिएर बल्ल फोटो खिच्नु होला। अथवा त्यो पनि तपाईँलाई होइन लाइक अलिकति कन्फ्युजिङ लाग्छ भने सिम्पली तपाईँको मोबाइल निकाल्नुहोस् होइन, मोबाइलमा सेल्फी मोड अन गरेर होइन पुरै 360 घुम्नुहोस् होइन। त्यसरी 360 घुमेपछि तपाईँलाई होइन एउटा यस्तो सर्टेन पोइन्ट भेटाउनुहुन्छ जहाँ तपाईँको फोटो, तपाईँको पिक्चर जुन हुन्छ नि तपाईँको एकदमै राम्रो देखिन्छ र सफा क्लियर देखिन्छ। सो त्यो साइडमा आफूलाई राखेर होइन बल्ल फोटो खिच्नु। सानो ट्रिक छ बट एकदमै हेल्पफुल छ। Second trick, body language. Look, body language एकदमै म्याटर गर्छ फोटोमा, किनकि फोटोमा तपाईँको क्यारेक्टर देखिन्न, तपाईँको जस्ट इमेज मात्र देखिने होइन। सो तपाईँको बडी कसरी उभिएको छ, कस्तो पोजमा हुनुहुन्छ, कस्तो तपाईँको हातको जेस्टरहरू होइन, एभ्रिथिङ म्याटर गर्छ। सो तपाईँको हातहरू होइन राम्रोसँग राख्ने गर्नुहोस्, त्यो हात पनि एकदम गोजीमा राख्ने, हात यस्तो गर्ने, त्यस्तो खालको फोटो कहिले पनि राम्रो आउँदैन, किनकि हल्का अनकन्फिडेन्ट टाइपको देखिन्छ होइन। सो हातको जेस्टरहरू, बडी ल्याङ्ग्वेजहरू, हिँड्न लागेको पोजहरू, राम्रो राम्रो पोजमा फोटो खिच्न सक्नुहुन्छ। अब पोजहरूको बारेमा स्पेसिफिक एउटा म भिडियो नै बनाउँछु, त्यसको बारेमा डेडिकेटेड भिडियो नै, सो त्यसको लागि टेन्सन नगर्नुहोस्। अहिले मैले भन्नु खोजेको तपाईँको बडी ल्याङ्ग्वेज जुन छ नि त्यो राम्रो एकदमै लाइक हल्का म्यानली टाइपको, हल्का राम्रो कन्फिडेन्ट टाइपको देखाउन कोसिस गर्नुहोस् कि हल्का चेस्ट भएको, हल्का नेचुरल खालको, हल्का क्यान्डिड खालको, त्यस्तो खालको तपाईँको बडी ल्याङ्ग्वेज सो गऱ्यो भने होइन मान्छेलाई त्यो फोटो एकदमै धेरै मनपर्छ। Number third tip, find your best angle. अब मैले बेस्ट किन भनिरहेको छु भनेपछि होइन सबैजनाको एउटा न एउटा एङ्गल बेस्ट हुन्छ कि। अब एङ्गल भनेको के हो? मतलब तपाईँको पोज, तपाईँले जब पोज दिनुहुन्छ नि तपाईँ कुन एङ्गलमा आफ्नो फोटोको लागि पोज दिनुहुन्छ त्यो एकदमै धेरै म्याटर गर्छ होइन। सबैजनाको ट्रस्ट मी होइन लेफ्ट साइड अथवा राइट साइडमा एउटा साइड चाहिँ एकदमै बेस्ट हुन्छ क्या अर्को कम्पेरिजनमा होइन। सबैजना जति पनि मोडलहरू छन्, जति पनि इन्फ्लुएन्सर, सबैलाई थाहा हुन्छ कि म लेफ्टभन्दा राइटबाट राम्रो देखिन्छु अथवा म राइटभन्दा लेफ्टबाट राम्रो देखिन्छु भनेर थाहा हुन्छ। सो तिनीहरूले मोस्ट अफ the time होइन त्यो साइडमा पोज गरेर आउँछन् कि। सो तपाईँ पनि होइन लाइक अब त्यस्तो एङ्गल कसरी थाहा पाउने यताउता भन्नुहुन्छ भने दुईवटा ट्रिक छ। एउटा सिम्पल भनेको तपाईँको पुरानो फोटोहरू हेर्नुहोस्, जुन फोटो तपाईँलाई बेस्ट लाग्छ नि त्यसमा तपाईँ नोटिस गर्नुहोस् भने तपाईँ कस्तो पोज गर्नुभएको छ, कस्तो कतिको हाँस्नु भएको छ, कुन साइडतिर फर्किनु भएको छ, त्यो नोटिस गर्नु होइन। अनि त्यस्तै खालको पोजहरू इन फ्युचर दिने कोसिस गर्नुहोस् किनकि त्यो तपाईँको बेस्ट एङ्गल हो। अथवा तपाईँ सिम्पली होइन मिररको अगाडि उभिएर होइन त्यहाँ होइन हल्का पोजहरू गर्न सक्नुहुन्छ, लाइक हाँस्ने गर्नुहोस् होइन, हल्का इन्टेन्स लुक दिने गर्नुहोस्, लेफ्ट राइट फर्किने गर्नुहोस् होइन, लाइक हल्का क्रिपी सुनिन्छ होइन, बट कोही नभए बेला गर्नुहोस्, एक्लै गर्नुहोस् होइन, एकदमै इम्पोर्टेन्ट हुन्छ। किनकि तपाईँले आफूले आफूलाई होइन म यस्तो गर्दाखेरि राम्रो देखिन्छु, यस्तो गर्दाखेरि राम्रो देखिनु रहेछ, यस्तो गर्दाखेरि मेरो कपाल राम्रो देखिनु रहेछ, म धेरै हाँस्नुभन्दा हल्का हाँस्दा राम्रो देखिनु रहेछ भने त्यो जब तपाईँले थाहा पाउनुहुन्छ नि तब तपाईँको फोटो होइन बेस्ट देखिन्छ। किनकि तपाईँ फोटो खिच्ने बेला त्यो तपाईँलाई थाहा छैन म यो साइडबाट फर्किनुपर्छ, यो साइडबाट हाँस्नुपर्छ, यतिको हाँस्नुपर्छ भने तपाईँ अलरेडी प्रिपेयर हुन्छ कि त्यो कुरामा। सो तपाईँले त्यो थाहा पाइसक्नुभयो भनेपछि ट्रस्ट मी होइन तपाईँको फोटो जुन छ नि एकदमै दामी आउनेवाला छ कि। Number fourth tip, use props to your photo. अब what is props? Props भनेको के हो सिम्पली भनेपछि तपाईँ फोटो खिच्ने बेला तपाईँको वरिपरि जे चिज पनि हुन्छ नि त्यसलाई तपाईँको फोटोको लागि युज गर्ने। लाइक तपाईँले मोस्ट अफ the photo कस्तो खिच्नुहुन्छ, हातमा हात राखेर, लाइक चस्मा पक्र्न लगाएको अथवा गोजीमा हात राखेको, त्यस्तो फोटो एकदमै बोरिङ हुन्छ होइन, मान्छेलाई स्टोरी हुँदैन त्यस्तो फोटोमा। सो तपाईँ वरिपरि जेसुकै छ, न्युज पेपर हुनसक्छ, बुक्स हुनसक्छ, पानीको बोतल हुनसक्छ, तपाईँको मोबाइल हुनसक्छ, त्यसलाई लिएर फोटो खिच्नु छ। मोबाइल चलाउन ला जस्तो, न्युज पेपर पढ्न ला जस्तो, बुक्सहरू पढ्न ला जस्तो, हिँड्ने बेला ब्यागहरू पक्र्न ला जस्तो, ब्याग भिर्न ला जस्तो, त्यस्तो यस्तो प्रप्सहरू युज गर्नुभयो भने तपाईँको फोटोमा एउटा स्टोरी टेलिङ हुन्छ कि तपाईँको फोटोले केही स्टोरी भनिरहेको हुन्छ जो कि मान्छेहरूलाई हेर्न एकदमै मनपर्छ होइन। सो नर्मल खालको एउटा बोरिङ फोटो खिच्नुभन्दा होइन आफ्नो फोटोमा केही प्रोप्सहरू युज गर्नु जसले गर्दा तपाईँको फोटोलाई होइन 10 टाइम्स मोर अमेजिङ बनाइन्छ कि असम बनाइदिन्छ। Number 5, last but not least and very important होइन, लोकेसन एन्ड फ्रेमिङ्स। लुक, अब फोटो खिच्लाङमा छ भनेपछि लोकेसन एकदमै म्याटर गर्छ, सबैलाई थाहा होला। तपाईँको फोटोको पछाडि ब्याकग्राउन्डमा एकदमै नराम्रो चिजहरू आइरहेको छ, एकदमै लाइक डिस्टर्बेन्स टाइपको आइरहेको छ भने फोटो जतिसुकै राम्रो खिच्यो भने राम्रो आउनेवाला छैन।
सो फोटो पछाडि ब्याकग्राउन्ड राम्रो बनाउने कोसिस गर्नुहोस्। अरू बेला होइन, फोटो लोकेसन भन्दा पनि तपाईँको फ्रेमिङ चाहिँ एकदमै म्याटर गर्छ। अब लोकेसन र फ्रेमिङमा के फरक छ भनेपछि होइन, मानौँ कि यो रुम मेरो लोकेसन भयो होइन, तर फ्रेमिङ कति छ भनेपछि फ्रेमिङ यति र यति मात्र छ नि। सो यो फोटोको फ्रेमिङ भयो क्या। अब रुम जस्तो सुकै होस् मतलब भएन होइन, रुम भनेको त लोकेसन भयो होइन, तर लोकेसनको फ्रेमिङ चाहिँ हाम्रो यति मात्र चाहियो हामीलाई। यसको उतातिर होइन सायद जे पनि हुनसक्छ, त्यो त्यति मतलब भएन कि, किनकि हाम्रो फ्रेमिङमा आउने भने यति नै हो होइन। सो फ्रेमिङ एकदमै ख्याल राख्नुहोस् होइन। एन्ड फोटो खिच्ने बेला अभियसली तपाईँको फोटोमा क्यामेरामा होइन त्यो ग्रिड भन्ने अप्सन हुन्छ, यस्तो लाइनिङहरू हुन्छ नि, त्यसलाई जहिले पनि इनेबल राख्नुलाई, किनकि त्यसले होइन तपाईँको त्यो लोकेसनलाई होइन सिधा राख्नेमा हेल्प गर्छ कि। पछि एडिटमा पनि रोटेट गर्न सक्नुहुन्छ, I know होइन, बट एडिटमा रोटेट गर्दाखेरि केही पार्टहरू होइन कट हुनसक्छ। सो पछि गरेर कट हुने रिस्क लिनुभन्दा होइन पहिले ग्रिड गर्नुहोस् एन्ड एङ्गललाई होइन जहिले पनि सिधा राख्ने कोसिस गर्नुहोस्। त्यो लाइनसँग यसरी त्यहाँ लाइन कोरेको हुन्छ नि, त्यो लाइनसँग अरू केही चिजलाई रेफरेन्स लिएर होइन त्यसलाई सिधा राख्ने कोसिस गर्नुहोस् होइन। त्यसरी सिधा राख्नु भने तपाईँको फोटो एकदमै राम्रो आउँछ अनि पछि एडिट गर्ने बेला काटेला साटेला भन्ने डर पनि हुँदैन कि। सो यो थियो 5वटा बेस्ट टिप्सहरू होइन, जसलाई फलो गर्नु भने ट्रस्ट मी होइन, तपाईँको अहिलेसम्मको फोटो जति पनि राम्रो छ नि त्योभन्दा 10 टाइम्स मोर राम्रो आउँछ कि फोटोहरू, मोर स्टाइलिस र मोर अमेजिङ आउँछ कि फोटो। ट्रस्ट मी, सानो सानो टिप्स छ बट फलो गर्नु भने एकदमै हेल्पफुल हुनेवाला छ। सो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला, साथीहरूलाई भिडियो सेयर गरिदिनु होला होइन। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, मलाई एकदम खुसी लाग्छ र एकदम मोटिभेसन आउँछ होइन। एन्ड मेरो पनि फोटोहरू हेर्न चाहनुहुन्छ, आउटफिट आइडियाजहरू लिन चाहनुहुन्छ भने मलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ, link is in the description होइन। So yeah, until then take care, see you, Jay Nepal.